योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीले 16औं राष्ट्रिय योजनाको प्रभावकारी कार्यान्वयनका लागि विषयगत योजनालाई क्षेत्रीय कार्यान्वयन रणनीतिमा रूपान्तरण गर्नु आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले संकेतात्मक र विषयगत 16औं योजनाले देशको समग्र विकासका लागि 13वटा विषयगत क्षेत्रलाई पहिचान गरेको भन्दै तर योजनाको प्रभावकारी कार्यान्वयनका लागि विषयगत योजनालाई क्षेत्रीय कार्यान्वयन रणनीतिमा रूपान्तरण गर्नु आवश्यक रहेको बताएका हुन्।
18,000 काउन्टमा हो, परियोजना होइनन् तिनीहरू सबै। तर परियोजना ब्याङ्कमा इन्ट्री गरे हुनाले हामी बाध्य भएर परियोजना भनिरहेछौँ। अब हामी बाध्य छैनौँ। के छैनौँ भन्दा परियोजना छैनन्, अधिकांश परियोजना छैनन् र तिनीहरूलाई चाहिँ परियोजना जुन जुन छ त्यसलाई चाहिँ हामी सिस्टमेटिक तरिकाबाट चाहिँ के गर्छौँ भन्दा परियोजनाको डेफिनेसन सहित त्यसको क्यारेक्टरिस्टिक सहित त्यो हिसाबले जान्छौँ। र परियोजनाको डेफिनेसनै चाहिँ हामीले चाहिँ अहिले योजना आयोगले चाहिँ राम्रोसित चाहिँ हामी के भनिरहेछौँ भन्दा परियोजनाको तपाईँहरूको डकुमेन्टमा सबै क्लियर नहोला, तर कहिलेकाहीँ चाहिँ भन्दा परियोजना भनेको के हो भन्दा जसको चाहिँ टाइम स्टार्टिङ टाइम क्लियर छ, इन्डिङ टाइम क्लियर छ र त्यहाँ इन्भेस्टमेन्ट हुन्छ। इन्भेस्टमेन्ट भइसकेपछि के आउनु पर्यो भन्दा यो चाहिँ पब्लिक एसेटमा कन्भर्ट हुनुपर्छ। पब्लिक एसेटमा कन्भर्ट हुने त्यो बल्ल परियोजना हो, सबै परियोजना होइनन्। पब्लिक एसेटमा कन्भर्ट गरेपछि बल्ल फ्लो अफ रिटर्न दिन्छ, त्यो रिटर्नको आधारमा बल्ल आइआरआर चाहिँ क्यालकुलेसन गर्ने हो। आइआरआर क्यालकुलेसन गर्ने, सबै गर्ने, तर त्यो रिटर्नमा जान्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ पटक पटक छोडिरहेछौँ, तपाईँ हामी सबैले छोडिरहेछौँ होइन। त्यो हुनाले चाहिँ हामी चाहिँ प्रशासनमा होला, एकाडेमिक होला होइन, हाम्रो चाहिँ मिडिया साथीहरू होला, यो छोडिरहेछौँ, यो नछोडौँ। यो हिसाबले के हुन्छ भन्दा सबैमा चाहिँ हामीले चाहिँ जनमानसमा पनि परियोजना भनेको के हो भन्ने हिसाबले होइन राइट इन्फर्मेसन जाओस् भन्ने हामी चाहन्छौँ।
त्यस्तै उनले ट्रेड अफ्सको पहिचान नहुँदा वाञ्छित उपलब्धिमा कमी भएको धारणा राखे। अब प्रत्येक कार्यक्रमहरू र पोलिसीहरूमा ट्रेड अफ्स र सिनर्जीको अनिवार्य पहिचान गर्नुपर्ने पनि बताए।